शर्मा दिदी भर्खरै आउनुभएको, फेरि जानुहुन्छ अरे, हतार भयो उहाँलाई।
बत्ती बालेर आएको छ, त्यो बत्ती बालेर आएको छ कि अनि।
मम्मीलाई आउनु न।
आज घुम्नुपर्छ क्या।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई सगुन केसीको भ्लगमा। अनि साथीहरू, आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ बजेको छ 7:30। अनि आज चाहिँ विशेष दिन हो। आज के हो तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। अनि आजको दिन भनेको तिज हो। अनि म चाहिँ सम्पूर्ण मेरो दिदीहरूलाई, मेरो बहिनीहरूलाई, मेरो मम्मीहरूलाई, आन्टीहरूलाई, आमाहरूलाई, सबैलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु यहीँदेखि नै। हजुरहरूको जीवन पनि रङ्गिन होस्, जसरी आजको दिनमा हामी राम्री भएर रङ्गिन भएर बस्छौँ, जसरी रातो टिका रातो साडी मजाले जसरी हामी बस्छौँ नि, त्यस्तै रङ्गिन होस् हजुरहरूको जीवन पनि भन्न चाहन्छु यहीँदेखि नै। अनि साथीहरू, आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेँ। अनि अब यसरी भ्लग स्टार्ट गर्दाखेरि तिजको दिन सगुनले किन पहेँलो टिका लाएर भ्लग स्टार्ट गरे होला भन्ने त अलिअलि लागिरह होला होइन कसै कसैलाई। हाम्रो चाहिँ तिज हुँदैन, हाम्रो मतलब मेरो चाहिँ तिज हुँदैन। मैले चाहिँ तिजको व्रत बस्न, पूजाहरू गर्न चाहिँ मिल्दैन मैले चाहिँ। अनि त्यसको चाहिँ किन भन्दाखेरि हाम्रो घरमा श्राद्ध पर्छ। अनि त्यही हो साथीहरू, मेरो चाहिँ व्रत बस्न चाहिँ मिल्दैन, तर व्रत बस्न नभए पनि म रमाइलो त गरि नै हाल्छु अभियसली। अब लाउनै नहुने होइन, हिँड्नै नहुने, नाच्न नहुने त होइन होइन, फोटोहरू खिच्न मिलिहाल्छ, अब कपडाहरू लगाइहालिन्छ होइन, राम्री भइहालिन्छ। त्यही टिकाहरू लाउँदिनँ, पूजा गर्दिनँ, व्रत बस्दिनँ भन्ने मात्रै हो। त्यही साथीहरू, अनि अब चाहिँ अरू के के गर्छौँ अब त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले पनि लास्टसम्म हेरिदिनु होला। रेडी भएर राम्री भएर फोटोहरू खिच्छौँ, टिकटक बनाउँछौँ, नाच्छौँ, रमाइलो गर्छौँ। अहिले दिदीहरू सबजना पूजा गर्दै हुनुहुन्छ अनि म चाहिँ चिया खाएर भर्खर बसेको साथीहरू। अनि अरू फेरि बाँकी कुरा पछि पनि गरौँला है त। म चाहिँ यहाँ छोरीलाई चाहिँ नेल पोलिस लगाइदिएर राम्री बनाइदिँदैछु होइन। यतापट्टि ओए मेरो thank you. यता म पनि माया खान्छु। मेरो छोरीलाई चाहिँ अलिक सन्चो भएको छैन, ऊ रुगा लगाइरहेको छ, खोकी लागेको छ है, रुगा लागेको छ, खोकी लागेको छ। आमा यो कपडा भिजिरहेछ त छोरी, पछाडि भिजिहाल्यो कपडा फेरिदिन्छु म छोरीको। हामी कतिखेर राम्री भएर रेडी हुने छोरी? हामी राम्री कति बेला हुने मुटु? मुटु हामी राम्री हुने कि नहुने? मामा तिज चाहिँ यता लगाइसकेको छ है, झलल्ल बलेको। यतापट्टि भान्जी झलल्लै बलेर बसिन्। आमामामामामामा के छ नि राम्री बसाइ पनि फेरि मरद छैन। त्यहाँ बसी यहाँ बसेको होइन मान्छे होइन राम्रो बसे। कति राम्रो देखिएको यता हेर त खोइ मैच्याङ, तिमी जस्तो राम्री त को होला नि दिदी बहिनी हेर न।
धेरै राम्रो भयो। अब देऊ फुपूलाई देऊ, दिइहाल्छ।
भयो, बन्द गर छोरो त्यो।
यस्तो ग्रिन त नलगा न। किन?
त्यो गालो सबै पुस्नै पर्छ अहिले।
फुपूलाई देऊ।
म चाहिँ अब रेडी हुन थालेको, टाइम पनि थुप्रो भइसक्यो। अनि अब पनि रेडी नभए त कतिखेर हुने? कपाल बाँधेर मजाले रेडी हुनु पऱ्यो। अनि ठिक छ, रबर छ। कपाल बाँध्छु अनि कपाल अब चाहिँ रेडी हुन्छु। मलाई खासै मेकअप त गर्न आउँदैन। अब मैले मोइस्चराइजर लगाइसकेँ, अब सनस्क्रिन लाउँछु। अनि सनस्क्रिन लगाएर छोरी चाहिँ सन्चो छैन क्या, अनि त्यही भएर छोरीले चाहिँ धेरै दुःख दिइरहेको थियो दिदीलाई। अनि त्यही हो, बच्चा बच्ची बिरामी भयो भने केही गर्ने मेसै पाइँदैन भने। सनस्क्रिन लगाएँ। अनि अब फाउन्डेसनहरू केही छैन मसँग, म लाउनु नलाउने भएको भएर म चाहिँ यो बिबी क्रिम लाउँछु। मलाई रेडी हुन त आउँदैन मेकअप गर्न, त्यही पनि मैले अलिअलि गर्दैछु। मैले चाहिँ सनस्क्रिन लगाएँ होइन, पहिला सुरु मोइस्चराइजर लगाएँ, सनस्क्रिन लगाएँ, अनि मैले चाहिँ फाउन्डेसनहरू लाउने गर्दिनँ, त्यही भएर बिबी क्रिम थियो, बिबी क्रिम लगाएँ। अनि यो बिबी क्रिम पनि त्यसो रेगुलर चाहिँ मलाई मन पर्दैन लगाउनलाई। मैले लाउने भनेको यस्तै केही चाडपर्वको बेलामा, त्यस्तै बिहे पूजाहरूमा कहिले कहिले एकदमै, अनि त्यति हो मैले लाउने। अनि यति नै हो है। बिबी क्रिम पनि लाएँ। अनि अब मैले लाउँछु भनेको आई स्याडो लाउँछु, मस्कारा लाउँछु, गाजल लाउँछु, लिपस्टिक लाउँछु, यति नै हो मेरो। अनि टिका सिन्दुर त त्यो त भइ त हाल्यो, त्यो लगाउँछु है। अनि अब म हजुरहरूलाई चाहिँ मेकअप गरेर रेडी भएर मात्रै देखाउँछु। त्यही हो। हामी चाहिँ रेडी भयौँ गाइस। ओ सिन्दुर त छुटिरहेको रहेछ मेरो, बल्ल यहाँ क्यामेरा खोलेर चाहिँ सिन्दुर चाहिँ देखेँ। अनि साडी चाहिँ यहाँ छ, यस्तो छ। अनि हामी दिदीबहिनीको साडी चाहिँ सेम छ, अहिले देखाउँछु त्यो चाहिँ। यता आर्जु भान्जी यता छिन्। अनि हामी रेडी भइसक्यो। मेरो सिन्दुर छुटेर चाहिँ म सिन्दुर लगाएर आउँछु है पहिला सुरु त। अनि यो साडी चाहिँ दिदीबहिनीको सेम छैन, यो चाहिँ हाम्रो मम्मीले वहीँ धनगढीबाट किनिदिएर पठाइदिनु भएको तिजको भाग। कति राम्रो देखेको जस्तो लाग्यो है अहिले चाहिँ। सिन्दुर पनि थपेर आएँ। अनि अब चाहिँ अलि राम्रै देखेँ जस्तो लाग्यो। अनि सिर्जना केसी यता हुनुहुन्छ, सिर्जना दिदीलाई देखाउँछु पहिला म। यता हेरेर, hello, welcome to my vlog. Asma दिदी पनि आउने साइडमा, हाम्रो उज्यालो यही साइडमा। Hello, happy Teej. साथीहरू, अब चाहिँ हामी फोटो खिच्छौँ होइन, रेडी बल्ल भयौँ, अब फोटो खिच्छौँ। अनि हावा चल्यो, कपाल उडाखा, हामी राम्रै नै देखेछौँ अलिअलि। म दिदीको फोटो खिचिदिन्छु अब। देखिन्छ यता आ।
यो ग्याङ अर्को सालबाट हुँदैन।
साथीहरू, अब चाहिँ अघि यति राम्रो राम्रो फोटो खिचेर हामी पनि फेरि पनि फोटो खिच्न जाँदैछौँ तल। फोटो खिच्न, भिडियो बनाउन। यो कपाल यस्तो भइसक्यो त, अनि यो कपाल के भएको? अनि अब चाहिँ हामी तलतिर गएर फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, हो कि नै सिरो सिस्टर? अलिक सिरो सिस्टरलाई टाउको दुखाइ भइरहेको छ, त्यही भएर क्यामेरामा आउन खोजिरहेको छैन। फोटो खिच्न तल झरेको छौँ, अब फोटो खिच्छौँ हामी राम्री राम्री भएर। यतातिर छ। यहाँनिर कस्तो आउँछ, म फोटो खिच्छु दिदीहरूको पहिला सुरु।
म चाहिँ नाच्दिनँ अब।
तपाईँ नाच्नु पऱ्यो झन् तपाईँ। Hello, welcome to my vlog. कति ढिलो आउनुभएको तपाईँ? ह्याप्पी तिज। तपाईँलाई मैले बिहानै आउनु भयो। अनि हामी पनि त मेकअप।
टिकटकमा लाइभ बस्यौँ हामी। कस्तो के फेरि त्यो आइडी नै त्यस्तो फोहोर आइडी बनाएको हुँदो रहेछ नि।
तिमी भुजा लभर हो? बिस्तारै बिस्तारै आऊ, बिस्तारै आऊ। अब चाहिँ हाम्रो डान्स हुन्छ यता।
यहाँमा भुजा यहाँ पो रहेछ।
यिनीहरू त खाएको हुन नि।
नाच
ल। मम्मीलाई आउनु न।
आज घुम्नुपर्छ क्या।
साडी पनि लाम्बा लाग्यो फेरि मेरो हेर्नु।
कमला मान।
पुरै फर्स्ट भएर सङ्गिनी गीत के सङ्गिनीमा नाचेर। सङ्गिनी नाच भनेको हुन्छ क्या अहिले पुरानो। तिज स्पेसल त्यसैमा हो त नाच्ने यहाँनिर। के बजायो भने उसले त पाउजु पो फन फन घुमाएको त। कस्तो खुसी भयो कि।
हामी चाहिँ नाचेको भर्खरै। शर्मा दिदी भर्खरै आउनुभएको, फेरि जानुहुन्छ अरे, हतार भयो उहाँलाई।
बत्ती बालेर आएको छ, त्यो बत्ती बालेर आएको छ कि, अनि निभ्यो कि भन्ने डर भयो कि हामीले फेरि आउनु बेला हिँडेर आएनौँ नि त, अनि त्यही भएर छिटो जानु पर्ने भयो। आज बत्ती बाल्नु डर हुँदैन नि त।
ओके, होइन मम्मी, के भन्नु त हामी?
ह्याप्पी तिज सबैजनालाई।
Happy Teej, happy Teej, happy Teej. हामी चाहिँ नाचेको, अब हामी अझ नाच्छौँ है मम्मी, हामी रातभरि नाच्छौँ। फेरि नाच्ने, रातभरि नाच्ने त आज।
अँ, दिदी बहिनी नै नाच्ने मेन त, त्यो दिदी बहिनी भुजा खाँदै नाच्ने, हामी पनि नाच्छौँ। अब हाम्रो तिज पनि सकिसक्यो, नाचगान गरेर बसेको, यताउति गऱ्यौँ। अनि यहाँ माइजूहरू पनि आउनु त सबैजना गइसक्नु नै भयो। अब त ड्रेस पनि चेन्ज गरौँ जस्तो लागिरहेको छ। अब ड्रेस पनि चेन्ज गर्छौँ। अनि त्यही हो, अब दिदीहरूको त व्रत छ, उहाँहरूले त केही नै खानु हुँदैन, उहाँको चाहिँ निर्जला व्रत सबैजनाको। अनि मेरो त व्रत हुँदैन, मैले भनिसकेँ हजुरहरूलाई बिहानै, मेरो चाहिँ व्रत चाहिँ हुँदैन होइन। मैले चाहिँ चोखो खाना खान्छु। अब बिहान चाहिँ खाएको छैन, अब बेलुकाको चाहिँ चोखो खाना खान्छु। अनि एकदम रमाइलो भयो होइन। अनि यसरी फोटोहरू भिडियोहरू खिच्दा अनि भ्लगहरू बनाउँदाखेरि भोलि पर्सि हेर्दाखेरि ओहो कस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो गरिएको थियो भन्ने हुन्छ नि त। अनि त्यही भएर नै मेमोरीको लागि पनि मैले यो भ्लगहरू बनाउने गर्छु। अब त्यो पुरै कन्टिन्यू चाहिँ गर्न सक्दिनँ होइन, यति यति सानो सानो क्लिपहरू चाहिँ लिइरहेको हुन्छु। अनि त्यसलाई मर्ज गरेर चाहिँ अब जे होस् कस्तो बन्छ थाहा छैन, हजुरहरूको प्रतिक्रिया दिनु होला, राम्रो लाग्यो कि नै हजुरहरूलाई, अनि म कस्तो देखेको छु, अनि मेरो आउटफिट कस्तो छ सबै भनिदिनु होला। अनि दिदीलाई चाहिँ अलिक सन्चो नभएको भएर चाहिँ दिदीसँग खासै भिडियोहरू पनि बनाउन सकेन होइन। दिदीलाई चाहिँ सन्चो छैन, मेरो दिदीलाई धेरै टाउको दुखिरहेको छ उसलाई चाहिँ। अनि ऊ चाहिँ ड्रेस चेन्ज गरिसक्यो उसले चाहिँ, उसलाई गाह्रो भएको भएर। अनि त्यही हो साथीहरू, अब म पनि ड्रेस चेन्ज गर्छु। अनि मेरो हेयर स्टाइल देखाउँछु हजुरहरूलाई ल। मेरो हेयर स्टाइल चाहिँ यस्तो थियो, सिम्पल छ, त्यस्तो त्यस्तो धेरै हेभी केही पनि छैन। अनि यो ड्रेस चाहिँ माइतबाट मम्मीले हामीलाई गिफ्ट गरिदिनु भएको थियो तिजको लागि। अनि कस्तो राम्रो देखेछ, मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो सालको तिजमा पनि सँगै भएर मनाउन पाइएन। अब यसरी तिजै नमनाएको मम्मीसँग त थुप्रो भइसक्यो पहिल्यैदेखि नै। अब तिज घर टाढा छ हाम्रो, अनि हामी सधैँ अब पहिल्यैदेखि काठमाडौँ काठमाडौँ, दसैँ तिहारमा मात्र घर गइने भएको भएर बनाउनै पाइएन। अनि बिहे हुनुभन्दा अगाडि चाहिँ त्यस्तो खल्लो नहुँदो रहेछ, जब बिहे भयो नि तब चाहिँ खोइ किन त्यस्तै खल्लो हुने क्या। अनि अब चाहिँ अब के गर्नु त होइन, ठिकै छ, यस्तै हो। अनि मम्मीहरू चाहिँ गाउँमै हुनुहुन्छ, मम्मीहरू आफ्नो तरिकाले रमाइलो गर्नुभएको छ। हामी दिदीबहिनी जो सँगै छौँ, अनि त्यही भएर रमाइलो भएको छ। अब यहाँ शर्मा दिदी, अस्मा दिदी सबैजना हुनुहुन्छ, मम्मी हुनुहुन्छ, छोरीहरू छ, भान्जी छ, सबैजना भएको भएर रमाइलो गरियो। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ म ड्रेस पनि चेन्ज गर्छु। अनि अरू कुरा त त्यही हो। अब यो भ्लगलाई पनि यहीँ गर्न चाहन्छु। जो जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। Bye bye guys, thank you for watching, love you all, happy Teej.